साना साना कुराहरूबाट नै आत्मविश्वास पैदा गर्न सकिन्छ। मलाई अक्सर विद्यार्थीहरूले अथवा करियर बनाउँदै गरेका व्यक्तिहरूले भन्नुहुन्छ, सर मेरो त आत्मविश्वास नै छैन, ममा आफूमा सेल्फ कन्फिडेन्स नै छैन, मैले जीवनमा केही गर्न सक्छु जस्तो मलाई लाग्दै लाग्दैन। यस्तो तरिकाले कहिलेकाहीँ निराशाका कुराहरू बताउनुहुन्छ। ती व्यक्तिहरूको लागि मेरो भनाइ छ कि आत्मविश्वासको अभ्यास ठुलाबाट प्र्याक्टिस नगर्नुहोस्। ठुलो अभ्यास गर्दाखेरि असफलता मिल्यो भने झन् पछि झन् असफल होइन्छ कि भन्ने डरले पनि हामीलाई समात्छ। जस्तै 12 फिटको पोखरीमा तपाईँले पौडी खेल्न कोसिस गर्नुभयो भने निश्चित रूपमा त्यहाँ हताशा, निराशा हात लाग्छ। त्यसैले साना प्र्याक्टिसहरू गर्नलाई, जस्तो म तपाईँहरूलाई उदाहरण दिन्छु, कहिलेकाहीँ तपाईँ विचार गर्नुहोस्, श्वास रोक्नुहोस् त एकचोटि। श्वास रोक्ने क्रममा कति बेरसम्म तपाईँ श्वास रोक्न सक्नुहुन्छ, त्यो श्वास रोक्न सक्ने क्षमतालाई फेरि बिस्तारै बढाउन सक्नुहुन्छ। दोस्रो, जस्तै बिहान आज मैले एकचोटि एक्सर्साइज गर्ने क्रममा पुसअप 1 मिनटमा 10 चोटि गर्न सकेँ भने दोस्रो दिन मैले त्यसलाई 15 पटक पनि गर्न सक्छु। बिस्तारै बिस्तारै 1 मिनटमा त्यसको फ्रिक्वेन्सी बढाउन सक्छु। त्यस्तै बिहान उठ्ने कुरामा मानौँ सपोज म 7 बजे बिहान उठ्छु भने 15 मिनट अगाडि उठ्ने प्र्याक्टिस गरेँ भने पनि मैले के गर्छु त भन्दाखेरि मैले थोरै भिक्ट्री, प्राइभेट भिक्ट्री भन्छ, यो जित मैले हासिल गर्दै गएँ भने ममा त्यो सेल्फ कन्फिडेन्स, आत्मविश्वास पैदा हुन्छ। र दिनभरिको रुटिनमा मैले काम गर्न मलाई गाह्रो हुन्छ भने मैले आधा घन्टाको प्लानिङ गरेर त्यो आधा घन्टालाई मैले सम्पन्न गरेँ भने बिस्तारै बिस्तारै ए मैले आँटेका कुराहरू पुरा गर्न सकेँ भन्ने आधारबाट हाम्रो आत्मविश्वास बढ्न थाल्छ, सेल्फ कन्फिडेन्स बढाउन थाल्छ। जति पनि संसारका सबै महान व्यक्तिहरू यस्तै साना साना गतिविधिबाट, साना साना प्र्याक्टिसबाट नै अगाडि बढेका हुन्। उहाँहरूको जीवनी हेर्दाखेरि त्यसरी नै देखिएको हुनाले हामीले आत्मविश्वासको लागि साना साना अभ्यासबाट अगाडि बढ्न सक्छौँ। धन्यवाद।